होइन, उसले के भन्यो, रन्डीको छोरो खोइ रे, बेचेको छोरो खोइ रे, खोइ बुद्ध खोइ,
अनि
मासाला राँडीको छोरो,
यसलाई भन्नु पऱ्यो, यसलाई गर्नु पऱ्यो भन्ने एउटा कुरो भन्नुपर्छ त।
तपाईँले फोन गर्नु, तपाईँले फोन गर्नु, तपाईँको छोरालाई फोन गर्नु।
तेरो छोरालाई फोन गर्ने अहिले मुजी गर मुजी ठुलो गर्छस्
छैन, मसँग फोन पनि छैन, मेरो मोबाइलै बिग्रेर मैले बनाएर
अनि हामीले ठाउँमा कुरा गर्छु, उसलाई किन कराउनु?
मासाला
आमाले त भनेको गाली
रन्डी छोरा रे बेचेको छोरा रे,
उसलाई मैले भनिहालेँ नि त,
थाहा छैन भनेर
मलाई रन्डीको छोरा बेचेको, म पनि रन्डी हो त।
मुजी
कुरा बुझ्न बाबु।
उसलाई मैले भनेर गइसकेको छ नि।
बुझ होइन कि एउटा कुरो कसैको स्वास्नी माथि त्यो मेरो अगाडि फोन त्यो तेरो स्वास्नी भालु रन्डी भन्न मिल्छ?
भइहाल्यो नि त, तपाईँ रन्डी मरेछ, तपाईँ पनि बेसी मरेछ नि त।
तपाईँलाई चाहिँ भन खाने क्या, उसलाई त
भन्यो भन्यो मलाई अहिले भर्खरै भन्यो।
मारिदिन्छु मुजी
तपाईँ त्यो नलाउनु।
कुरो गर,
मासाला,
हामीले
एकासी बुद्ध खै भन्नुपर्छ नि त हामीसँग होइन, बुद्ध कहाँ गयो, तपाईँ छोरो कहाँ गयो भन्नुपर्छ नि त।
यसले हामीले भनेर गएको
मासाला मारिदिन्छु मुजी राँडीको छोरोलाई।
रन्डीको छोरो खै रे, बेसीको छोरो खै रे, ल रानीको छोरो रे, रन्डीको छोरो रे, बेसीको छोरो रे।
उसले पनि तथाना भनेको छ, मलाई त्यस्तो
मासाला मेरो अगाडि
हो रिस उठेको त्यस्तो
तथाना भन्नु पर्दैन।
यो बोलेपछि मारिदिन्छु म ल।
पो भन्दो रहेछ क्या। ल मार्नु त,
आइज मुजी, त मुजी को त मुजी त
कस्तो मान्छे रहेछ यो चाहिँ?
भन्नु त, भन्नु
को यहाँको मुजी।
दिनु तपाईँ भित्र गएर बस्नु, हामी उसलाई लिएर जान्छु।
त, मलाई मार्छ नि, लुकुट लुकुट मलाई कुट,
के यो दिदी चाहिँ
ठुलो गर्छस् त,
के गर्छ रे लुकुट,
के भित्र जाने?
ठुलो गर्छस्
के
लुकुट कुट ल कुट भने।
उसले हामीले भनेर गएको थाहा छैन भनिरहेको छ उसले।
तँलाई छ नि अरूले कसैलाई आरोप लगायो भने के गर्छस् मुजी, के गर्छस् मुजी तैँले?
म रन्डीको छोरा, मेरो छोरा रन्डी रहेछ, म रन्डीको छोरा, म रन्डी रहेछ,
तपाईँ चुप लाएर बस्नु न हो दिदी,
मासाला
चुप
म रन्डी रहेछ, के कुट्छ रे मलाई,
तपाईँ के खोजिरहेको नि त?
त्यो होइन
लु कुट्नुहोस्, मलाई कुट्नु नि त,
छाती ठोकेर
प्रमाण देखाउन सक्नु पर्यो नि यहाँ।
मलाई कुट्छ रे।
मासाला
तपाईँ
तपाईँ बुढोले अहिले मलाई कुट्छु भने
त्यतिकै बोल्ने हो, बोल्ने हो
मैले तपाईँलाई भनेर गइनँ
भनेर गर्ने नि आमा चाहिँ
के भनेन,
मासाला।
नभने,
सबैले सुनेको छ,
तपाईँ भित्र गएर बस्नु,
आमा चाहिँ भने
सबैले सुनेको छ यहाँ।
तपाईँ भित्र गएर बस्नु।
मैले भनेर गएको भर्खरै थाहा छैन मलाई, थाहा छैन मलाई।
मलाई कुट्छ रे रन्डीको छोरा रे बेसी होइन, मेरो छोरा गल्ती भएछ
जाऊ जाऊ जाऊ।
भन्ने नै होइन नि।
त,
गल्ती भयो,
मैले भनिसकेँ त।
के भयो कसो भयो भने एउटा कुराले बोल्नुपर्छ त।
गाली गर्छु भनिरहेछ।
त मुजी केही गर्न सक्दैनस् ल मुजी, त के गर्छस् मुजी?
के गर्नु सक्दैन, केही पनि गर्नु सक्दैन, केही पनि गर्नु सक्दैन हामीले।
जाऊ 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 जाऊ।
ल हान्नु त, हान्नु त,
हान्ने होइन मासाला,
हे तेरिका, तपाईँ भित्र
हान्नु ल,
ठुलो गर्छस्
गएर बस्नु दिदी, तपाईँ कुरा बुझ्नु पर्दैन।
हान, बस्दैन म।
मैले तपाईँलाई सम्झाएर गएँ नि त।
मैले कुरो बुझेको छ, तपाईँ बुझ्नु काशी रन्डीको
अनि तपाईँ चुप लाएर बस्नु नि त।
त्यही बोल्ने हुन्छ यहाँ
छोरा रे बेसीको छोरा, म रन्डी, म बेसी त, म रन्डी बेसी, तपाईँ
किन मलाई त्यस्तो शब्द गर्ने हो त अनि तपाईँको छोराले?
मासाला।
बोल्नु त्यस्तो सब गर्नु र त मेरो छोराको गल्ती भएछ त। बुझ्छ कहाँ गयो, मैले यस्तो भन्यो यस्तो भन्यो मेरो छोराले भन्नु पऱ्यो नि त एउटा मुखले सम्हालेर, त्यस्तो कुरा
तेरो छोरो गल्ती, त्यो गल्ती गर्ने मासाला।
त्यो तपाईँले नै फोन गरेर भन्नुपर्छ नि त।
र
अब भइहाल्यो नि त, तपाईँले गल्ती गरे होइन, तपाईँको छोराले के सजाय दिन पनि मैले अहिले भनेर गइनँ।
त्यस्तो कुरा होइन, भन्नुपर्छ नि मुखले सम्हालेर। रन्डीको छोरा रे बेसीको छोरा रे, कतिवटासँग हिँडेको थियो त म, मेरो छोरा बाहिर कुन चाहिँको छोरा रहेछ त्यो छोरा, रन्डीको छोरा रहेछ त्यो।
हिँड हिँड,
म रन्डी,
त मुजी बेसी नबोल मेरो अगाडि फेरि, बेसी नबोल,
म बेसी,
बेसी नबोल भनेको तपाईँलाई बेस्या भने होइन,
रिगलो है भर्खर फेरि एकछिन
बेसी नबोल है फेरि।
बेस्या भने होइन।
रिगलो है फेरि टाङ्गा बाङ लु भन, एकछिन बाङ फेरि ल है,
छोराको कहाँ छ त्यो समात्ने कुरा गर्ने बरु
लाइज मुजी,
के ल के गर्छु लु गर,
होइन।
तैँले गर्छस् के मलाई मुजी?
मलाई मान्छे लु हान हान
मासा हान्ने होइन
तपाईँ पनि धेरै ठुलो स्वर नगर्नु, तपाईँ
हान,
मासाला, बुद्धि गर्छस्
भित्र गएर बस्नु, तपाईँ भित्र गएर बस्नु,
म बस्दैन, के
तेरो छोरोले जे बोले त्यही हुन्छ यहाँ,
तपाईँ भित्र गएर बस्नु।
गर्नु म, मैले के भनेको, मेरो छोराले जे बोल्यो मैले बोल भनेको छ, मैले भनेको छ, मैले भनेको छ।
तेरो छोरोले जे बोले त्यही हुन्छ साला।
अनि हामीले भनेर गयो भइहाल्यो नि, त्यस्तो किन कराउनु आएको त?
तपाईँले चाहिँ मलाई रन्डी बेसिया भन्नु भने मेरो छोराले भन्यो भने मैले भनेको छ,
बेस्या चाहिँ भनेको छैन है, तपाईँलाई बेस्या रन्डी चाहिँ भनेको छैन के?
ल भनेको छैन, अहिले भर्खर भनेको छ,
चाहिने कुरा बोल्नु न।
रन्डीको छोरो भने मैले हो भने हो,
रानीको छोरा
मैले हान्छु पनि भनेको छ मलाई, त्यो
बोल्छु म, रन्डीको छोरो भने
कहिले हान्छु भने
सबैले सुनेको छ यहाँ।
मुजी। तेरो बोले छुइनँ
अझ मेरो बाउ, अझ मेरो बडा बाउ गर्दैछ, के गर्ने विचार छ,
साला।
तेरिका है।
के गर्ने विचार छ,
त्यो नि एउटा कुरो छ नि, कसैले पनि आफ्नो श्रीमती माथि मुजी अन्याय बोल्छ भने कोही पनि डराउँदैन यहाँ। त्यो त मुजी मार्न पनि पछि हट्दिनँ म,
के डराउँदैन?
त्यो समातेर ल्याउने ताजा मान्छे राखेर हामी
हो छोराले भन्यो
मारिदिन्छु म मुजी।
गराउनु पऱ्यो।
भन्दैमा मलाई रन्डी बेसिया छोरा भन्नु आउने मलाई चाहिँ
अघि नै हामी भन्ने गएको, अब मलाई थाहा छैन बजाइ
रन्डीको बाङ्गो मुजी
त्यो रन्डी पाल बेसी कसले सुनाएको, उसले भनेछ त, उसले बुझ्ने मान्छेले त्यसो भन्ने, रन्डीको छोरा बेसी छोरा मलाई भन्न आउने, मेरो छोरा म रन्डी भएर म बेसी भएर कुन चाहिँ पेटबाट पाएको पुरा बुझेन सुझेन त्यो
भनेर भने गाली गरिदिन्छु भनेर भन्दैछ। यसले मनपरी बोले रे, उसलाई बुवाले मनपरी मुख छाडेछ, त्यसो भन्नु नहुने।
हो त्यस्तो मेरो हो, मैले भनेर गएँ कि गएन त?
मेरो छोरा गल्ती रहेछ त, भन्नुपर्छ मुखले सम्हालेर आएर यस्तो उस्तो भन्नु। तपाईँले भने त उसले भन्यो त अहिले कस्तो भन्यो त त्यसले, किन भन्दैन त म रन्डी बेसिया भन्नुपर्छ मलाई चाहिँ, कसो के खाइदिएछ त मैले नि।
अनि कस्तो कराएको, कस्तो कराएको? कसलाई सुनाएको कराएर? कसलाई सुनाएको? कसैको नि केही खाइदा खान।
अनि के को रन्डीको छोरा बेसीको मान भने रन्डी भने मलाई हान्छु रे, मलाई पिट्छु रे,
म मासाला मान्छे मारिदिन्छु म, त्यति रिसिएको छु यहाँ मासाला।
त्यो समातेर ल्यायौँ न फेरि
के गर्न सक्छ रे, मैले केही पनि गर्न सक्दैन।
अनि तिम्रो छोराले त्यस्तै भनेको थियो,
हान्नु त हाल न, के गर्छु भने मलाई पनि थाहा छ नि।
के थाहा छ?
लु कुट्छ मलाई, मलाई कुट्छ, मलाई कुट्ने रे।
तँलाई कसले कुट्ने भने?
खोइ तपाईँले भन्नु अहिले भर्खर यो हिलपेन उठाएर त्यसो गर्ने मलाई, हिलपेन उठाएर
ल ल
जे बोले नि हुन्छ होला, उसको छोराले के
तपाईँले किन भनेन?
साला मुजी खातिनी
गर्नु पर्ने हामीलाई थाहा छ। हिँड हिँड
अझ म खाँदिनँ, तेरो खाँदिनँ म,
मासाला
हिँड हिँड हिँड।
तेरो खाँदिनँ म।
तिम्रो छोरालाई चाहिँ मुख
ठुलो गफ नगरे मासाला।
अझ मलाई भयो मन पनि मुख छर्दो रहेछ बेकार।
सम्हालेर राख है।
यिनीहरूको झर कस्तो भयो के भयो भनेर एउटा कुरो गर्नुपर्छ नि।
छोरा आएपछि अनि
खाँदिनँ रे आज रन्डी भालु रे मलाई। उसले भनेपछि भन्यो होला नि, त्यसो रहेछ। रन्डी कतिवटा पैसादेखि रन्डी भन्नलाई मलाई देखाउनु पर्छ।
मुजी देखेर डराउँछ, लो हान्छ मलाई है, त्यो हिल पेन उठाएर हान्ने मलाई।
यहाँ त कस्तो ठुलो 50-60 हजार 50-60।
त्यसको हिल पेन देखेर म डराउँछ, लो हान्छ मलाई, कुट्छ त्यसलाई। सम्म आला भएछ पक्का बसेर त्यही पाउँदैन।
ल ल, म ए लिन आउँछु, म मसान्तिको आउँछ,
रन्डीको रन्डी बिसी हाल्छ जुमे, रन्डीको छोरा र बेस्याको छोरा रे।
मसान्तिको दिन आउँछु।
रन्डी भएर कतिजना हिँडिदियो यसले।
अँ दुईजना अरे, दुईजना।
मुजी देखेर दब्छ, के गर्दैन सम्पत्तिले, न्यामले गर्छ।
काट काट ल
के भयो कसो भयो, यस्तो भन्यो उस्तो भन्यो, उही देखेर भन्नुपर्छ त। त्यत्तिकै रन्डीको छोरा रन्डी रे बेस्या रे रन्डीको छोरा रे,
घर आइज।
छोराहरू गयो, छोरा राक्षस भएपछि आमा भने झन् आउने छोरा राक्षसले गर्दा छोराले मुख छाडेर
मलाई त उठाएर आउँछ रे, मैले हिल पेन टक्कमा मैले कुट्न लागेको भनेर उहीसँग भन्नुपर्छ त।
आमासँग हामी कुरा गरेर गएको नि, आमाले थाहा छैन भनेर।
मसँग आएर जाकिने हो त,
चुप्ला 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 बाउ चुप्ला चुप्ला नगर।
मसँग भन्ने हो त कुरा यस्तो। के भन्न पायो भने जे पनि भन्न पाउँछ त उसले पनि त।
झन् त उसैले आएर सम्झाउँदैन उयो अरे नेता मान्छे के भन्नु त होइन।
अँ उसले सम्झाउनु पर्दैन यसो हो उसो के हो यसो भने तपाईँ छोरीले एउटा कुरो गर्नुपर्छ नि त। ऊ त उहाँदेखि नै यत्रो व्हिलचेयर बोकेर उहाँ रन्डीको छोरा रन्डीको छोरा के मलाई रन्डी भन्ने यसले रन्डीले चाहिँ मलाई रन्डी भन्नु हुने? तँ त।